शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनीका अध्यक्ष गौरव अग्रवालको अध्यक्षतामा मंगलबार काठमाडौँको थापाथली स्थित कम्पनीको आफ्नै केन्द्रीय कार्यालयमा सभा सम्पन्न भएको हो। सभाले हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र सोको कर तिर्नका लागि 0.5263% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरणहरू पारित गरी चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने, कम्पनीको रजिस्टर कार्यालयको ठेगाना बदल्ने, खर्च अनुमोदन गर्ने र सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि सभाले पारित गरेको छ। वार्षिक साधारण सभामा उपस्थित भएका सेयर धनीहरूलाई कम्पनीका प्रमुख कार्यकारी अधिकृत दीप प्रकाश पाण्डेले आगामी आर्थिक वर्षमा दुई डिजिजमा लाभांश वितरण गर्ने प्रतिबद्धता जनाएका छन्। साधारण सभामा 25 जना बढी सेयर धनीले वार्षिक प्रतिवेदनमाथि आफ्नो धारणा राखेका थिए। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ यस कम्पनीले माघ 30 गते बुक क्लोज गरेको थियो। बुक क्लोजको आधारमा माघ 29 गतेसम्म कायम सेयर धनीहरू मात्र सभामा उपस्थित थिए।